गर्छन् आमा।
भाग्यमानी हुनु। कहाँ पुगेर आएको नानी?
यसो गाउँ डुलेर आएको नि आमा। आफूलाई त गाउँ डुल्ने बानी, दिनको दुई चारचोटि गाउँ नडुले चित्तै बुझ्दैन।
गाउँतिर डुल्नु त राम्रै हो नि नानी, यसो गाउँतिरको हालखबर पनि बुझिन्छ, यसो साथीभाइसँग पनि भेट हुन्छ।
अनि आमा, जया र केसरीको पारा चाहिँ मलाई ठिक लागेन है।
मेरो घरको बारेमा तँलाई के को चासो? मैले मेरो छोरा बुहारी स्वीकारिसकेको छु, यसको टाउको दुख्दो रहेछ। छोड।
केसरी, सधैँ यसरी निराश भएर नबस न। हामीले त सम्झाएकै हो, तर त जयकै सिनारीमा हिँडिस्, तर हामीले भनेको कुरा मानिस्, तिम्रो कर्मै यस्तै रहेछ। छोरी, अर्को बिहे गर, जया मरेको बाँचेको ठेगानै छैन छोरी। धेरैले कुरा गरेको छ तिम्रै बारेमा, आखिर धोका खाएर घर फर्क्यो भनेर। केसरी, सधैँ कति दिन चल्छ यसरी? कमसेकम हामीले भनेको त मान्नुपर्छ।
अब बाँकी यति नै त होला नि, हामीले भनेको मान्ने। हामीले नसम्झाएको भए पो त। एउटा छोरी भनेर टाउकोमा टेकापछि यस्तै हुन्छ।
ए त्रिके भाउजू, कति कराएको तपाईँ, कमसेकम तपाईँ आफ्नै काम गरेर त हुन्छ नि।
जय, मलाई त एकदमै डर लागिरहेको छ।
के कुरामा भन्न ज्यान?
जय, हाम्रो गाउँभरि हल्ला अनि चर्चा, तँमाथि आरोप पनि छ।
ज्यान, चर्चा र आरोप यी दुईवटा कुरा भनेको सिर्फ सफल व्यक्तिको भाग्यमा मात्रै हुन्छ। सबैले भन्थ्यो यो बौलालाई कसले माया गर्छ भनेर, तर आज मेरो ज्यानले मलाई माया गरिरहेको छ। यस्तो दुनियाँको कुराले मन नदुखा, कमसेकम हामीलाई याद गरिरहेको छ भनेर त सोच।
त्यो त हो जय, तर पनि डर लाग्छ नि। तेरो बारेमा सोच्दा त झन् धेरै डर लाग्छ।
महत्त्व सबैको आफ्नो ठाउँमा हुन्छ ज्यान। सूर्यको अगाडि बत्तीको कुनै अर्थ नहोला, तर अन्धकारको अगाडि महत्त्व हुन्छ। हामी पनि त्यही महत्त्व र सफल मान्छे हौँ, बुझिस् नि।
वाह, आज त सँगै भेटियो। यही मौका कुर्दा कुर्दै दुवैजनालाई आज बल्ल भेटियो।
दुश्मन दुश्मन प्रेममा परेपछि यो भन्दा अरू हामीलाई ठुलो मौका के हुन्छ केटा हो? केटा हो, ठोक यिनीहरूलाई।
केसरी, किन बोलिनस् त?
जयलाई याद गर्दै थिएँ काका।
जय जय जय, खालि जय मात्रै भन्छेस्, तेरो लागि त्यसले के गरेको छ र? हँ? त्यही तँलाई लगेर रात बिताउने काम गर्यो होइन त्यसले?
आमा!
केसरी दिदी, जय दाइ त गाउँमा आएको भनेको सुनेको थिएँ नि।
कहीँ पुगेर जय? भन त, कहीँ पुगेर? कसले भनेको तँलाई?
जय, त साह्रै भाग्यमानी रहेछस्, तँलाई त धेरै खुसी लाग्यो होला नि होइन?
स्याललाई दशा लाग्यो भने सहर छिर्छ भन्थ्यो, तर आज यसलाई दशा लागेर आफ्नै गाउँ छिरेछ। साह्रै कति भाग्यमानी रहेछ साँच्चै नै।
ए काजीको फरौटे हो, मेरो बाटो छोड्दे। आज तिमीहरूसँग झगडा गरेर बस्ने मेरो मुड छैन र तिमीहरू पनि यो सब गलत काम धन्दा छोड्दे र मेरो बाटो पनि छोड।
हाम्रो धन्दालाई बर्बाद पारेर त पलायन भइस्, आफू धनी भएर आइस्। हाम्रो धन्दाले तेरो के बिगारेको थियो र?
मेरो केही बिगारेको थिएन, तर तिमीहरूको धन्दाले यो गाउँ मात्रै होइन पुरै देश बिगार्थ्यो।
देश होइन जय, अब देशदेखि विदेशसम्म भन् मिसन केसरी। तेरै दुश्मनको पनि नाम छ यसमा, धन्दाको मुख्य नाम। अबका दिनहरूमा तस्बिर पनि आउनेछ।
जय,
ज्यान, अब म त आइहालेँ नि, तँलाई केही पनि हुन दिन्न।
अब चाहिँ छोडेर कहिले नजानु है। अब छोड्नु भयो भने त म त मरिदिन्छु।
के कुरा गरेको ज्यान तैँले यस्तो? अबदेखि यस्तो कुरा कहिले नगर है, तँलाई केही पनि हुन्न र हुन दिने पनि छैन। यो त हाम्रो जीवन चक्र हो नि, कहिले सुख कहिले दुःख त भइहाल्छ नि। यो कुरा तैँले पनि बुझ्छस् नि।
जय, म जान्छु, तेरो ज्यानको राम्रोसँग ख्याल राख। यत्रो वर्ष कहाँ हराएको थिइस्, के गरेर बसेको थिइस् यत्रो वर्ष? तैँले सम्झिनु पर्दैन केसरीको के हालत हुन्छ भनेर? तैँले त्यति पनि सोचिनस्, हर केटा मान्छे स्वार्थी हुन्छ भनेको हो रहेछ।
त्यस्तो होइन सिमरन, कहानी लामो छ। तैँले पनि त्यस्तो सोचिस् भने मैले कसरी सम्झाउनु? तर तेरो लागि केही पनि ल्याउन सकिनँ सिमरन, ज्यानको लागि त म फर्किहालेँ।
मेरो लागि तैँले केही सोच्नु पर्दैन, म तेरो बहिनी हो। तँ यतिसम्म बदलिन्छस् भनेर कसैले सोचेको पनि थिएन। यस राम्रै भयो। जय, यो गाउँमा मिसन केसरीको नाममा यो गाउँमा युवाहरू धेरै बिग्रिरहेका छन्।
धेरै
अब यो हालतलाई बदल्नुपर्छ।
ज्यान अब घर जाउँ।
जय, अब त्यो घरमा नजाने, बरु हामी अतीतले नदेख्ने र नभेट्ने ठाउँमा जाउँ न है।
तैँले भनेको कुरा पनि ठिक छ ज्यान, तर एकचोटि बाबा आमालाई पनि भेटौँ न। बाबा आमालाई पनि नदेखेको नभेटेको धेरै भइसक्यो। जाउँ न, जाउँ हामी।
हेर केटाकेटी, अब तिमीहरूले पनि मैले जस्तै बिजनेस गर्नुपर्छ। हेर, आज मैले बिजनेस गरेर आज म कहाँदेखि कहाँ पुगिसकेँ। तिमीहरूले पनि पढेर मात्र हुँदैन, बिजनेस गर्नुपर्छ। बिजनेस जस्तै मिसन केसरीमा जस्तो बिजनेस छ त्यस्तै बिजनेस फैलाएर लानुपर्छ। अब बुझ्यौ नि केटाकेटी हो?
बाबुचा।
ओहो दाइ, दर्शन ढोक गरे दाइ। तपाईँलाई म कति दिनदेखि कुरिरहेको छु यहाँ आएर। हजुर कहाँ जानुभएको थियो दाइ?
अनि तँ यहाँ के खान आएको? बुढेसकाल लागेपछि बल्ल तँलाई दाइको याद आयो?
त्यस्तो होइन दाइ, तपाईँ नै त्यसरी रिसाउनु भयो भने कसरी सफल बिजनेसम्यान बन्न सकिन्छ त दाइ?
तेरो बिजनेस हामीलाई के काम?
काम लाग्छ दाइ, काम लाग्छ। हिजोको दिनमा म जस्तो जेसुकै भए पनि, तपाईँले जेसुकै भने पनि, जेसुकै सोचे पनि आज म सफल बिजनेसम्यान भएको छु दाइ।
मलाई केही नसुना। तँलाई दुःख पर्दा म थिएँ, तर मलाई दुःख पर्दा तँ भागिस्। अब मलाई यो कुरामा कुनै अगाडि बढ्नु छैन, बुझिस्? मलाई तेरो के मतलब? यस्तो दुःखद घडीमा तैँले मलाई छोडेर गएको थिइस्, त्यो सम्झिँदा त मलाई आज तेरो मुख हेरेर पनि मन लाग्दैन, बुझिस्? अनि भाउजू, त्यो राक्षस यही गाउँमा आइसक्यो भनेर सुनेको छु। अब त्यो राक्षसलाई यो घरभित्र पस्न दिनुहुन्न भाउजू। यदि त्यो राक्षसलाई यो घरभित्र पस्न दिनुहुन्छ भने तपाईँ पनि यो घरमा बस्न पाउनुहुन्न, बुझ्नुभयो भाउजू? यो कुरा तपाईँले राम्रोसँग याद गर्नुहोस्।
बाबु गाउँमा आइसक्यो रे?
धेरै खुसी हुनु जरुरी छैन भाउजू, भोलि त्यही राक्षससँग निस्केर तपाईँ पनि जानु पर्ला नि।
के भन्नुभएको काका त्यस्तो? जयले आखिर पैसा पठाएकै छ, दाइले पठाएको पैसाले हामीले हाम्रो आवश्यकताहरू पुरा भएकै छन् र दाइले पनि हामीलाई एकदम माया गर्नुहुन्छ।
चुप लाग त, धेरै ठुलो कुरा नगर। अलिकति पढे लेखेको के थियो, यसले आफूले आफूलाई महान सम्झिन थालेछ। बच्चा भएर आफ्नो ठाउँमा बस्नुपर्छ, नत्र दुःख पाउँछस् नि। त्यही राक्षस जस्तो होलास् नि फेरि। पैसा आफ्नो ठाउँमा छ, त्यो राक्षस आफ्नो ठाउँमा छ, बुझिस् तैँले?
के भन्नुभएको काका त्यस्तो? त्यो जयको कुरा छोडिदिनुहोस्, बरु हाम्रो सानो काकाले भन्नुभएको बिजनेसमा केही कुरा ध्यान दिउँ न। मलाई त मन पर्यो, काकाको आइडिया राम्रो छ त। यो संसारमा पावरफुल बन्नको लागि पैसा चाहिँदो रहेछ। जय काम नलागे पनि पैसा चाहिँ चाहिँदो रहेछ।
अब छोरीले नै त्यसो आइडिया दिएपछि त पक्कै नै के यसमा केही न केही त छ नै। भन, कस्तो बिजनेस हो त्यो?
मिसन केसरी हो दाइ।
के रे मिसन केसरी?
अब जयले त्यत्रो पैसा पठाएको छँदैछ, त्यसको डबल कमाउनुको लागि मिसन केसरी छ। पैसाको जिम्मेवारी सम्हाल्ने म छँदैछु, तपाईँले चिन्ता लिनै पर्दैन दाइ। बास तपाईँले स्वीकृति मात्र दिनु पर्यो दाइ।
पैसाको लगानी गर्नै पर्यो। घरमा राखेर पैसा बढ्ने त होइन नि त, बरु घट्दै जाने कुरो हो त्यो। बिजनेसमा लगानी गऱ्यो भने त कमसेकम पैसा त खेलाइरहनु पाउँछौँ। तर यो कुरा त्यो बौला गुन्डाले थाहा नपाओस्। त्यसले काजी जस्तोलाई पनि बर्बाद बनाएको छ।
थाहा भएन ज्यान, मेरो रोजाइ नै गलत थियो कि समय र परिस्थिति खराब। सबैलाई बिजी रहने काँडा भइरहेको छु, सबैको बोझ बनिरहेको छु। मदेखि कोही पनि खुसी छैन।
के भन्नुभएको हजुरले? हजुरको लागि म छैन र? हो, यही कुरा सुन्नुपर्छ भनेर त घर नजाउँ भनेको, हजुरले मान्नु नै भएन। जाउँ जय, हामी यहाँबाट जाउँ। जिन्दगीले जहाँ पुर्याउँछ त्यहीँ जाउँ। हामी मिलन भएको कसैले देख्न चाहँदैनन् यहाँ। कोही आफन्त बोलोस् या नबोलोस्, खासै फरक पर्दैन हजुर भएपछि। जसलाई जति गरे पनि पाउने भनेकै घृणा नै हो यहाँ। को आफ्नो को पराई, समयले छर्लङ्ग देखाइदियो जय। पैसाभन्दा ठुलो संसारमा केही नहुँदो रहेछ। जाउँ जय, हामी यहाँबाट जाउँ।
अनि प्लानिङ कस्तो लाग्यो त दाइ?
प्लानिङ त राम्रो लाग्यो भाइ, लगानी गरेर पैसा चाहिँ नफसाउँछ फेरि।
हेर्नुहोस् देवर बाबु, भाइको कुरामा कतिको विश्वास छ त्यो त उहाँ आफैलाई थाहा होला। पैसा नफस्ला भन्ने त के विश्वास छ? जय आइदिएको भए सबै कुरा छर्लङ्ग हुन्थ्यो।
दाइ हेर्नु त, भाउजूले मैमाथि आरोप लगाइरहनु भएको छ। तपाईँलाई म माथि विश्वास छैन? झन् मै बिजनेसको लागि आइडिया दिइराखेको छु। हेर्नु त, जुन यो घरको रगत होइन, उसैको सपोर्ट लिइरहनु भएको छ भाउजू।
ल भाउजू, अब यो घरमा मैले जे बोल्छु त्यही नै नियम र कानुन हो, यसमा कसैले केही भन्न पाउनेवाला छैनौ, बुझ्यौनौ तिमीले?
के भन्नुभएको देवर बाबु? जयले यो घरको लागि कति दुःख गरेको छ, के के सोचेको छ, उसले यो घरको लागि के के गरेन होला, तपाईँलाई याद छ बाबु?
चुप लाग्नु भाउजू, मैले हजुरलाई पहिले पनि भनिसकेको छु, म जे बोल्छु त्यही नै नियम हो र त्यही नै कानुन हो, बुझ्यौ होइन तिमीहरू सबैले?